स्वागत छ साथीहरू, फेरि पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। म तपाईहरुको साथी विजय केसी र म आज तपाईहरुलाई के को बारेमा भन्न जाँदैछु भनेपछि तपाईहरुले थाहा होला मैले कि ई सेवा कसरी त्यो गर्ने, एकाउन्ट क्रिएट गर्ने र कसरी त्यसमा त्यो गर्ने भने मैले तपाईहरुलाई त्यसको लिङ्क तल दिनेछु साथीहरू। यदि तपाईहरुले कसरी ओपन गर्ने त्यो क्रिएट गर्ने तपाईलाई यदि थाहा छैन भने त्यो भिडियो तपाईहरुले मेरो डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ साथीहरू। मैले पहिला पनि त्यो भिडियो त्यसमा आधारित भिडियो बनाएको छु साथीहरू र त्यसमा गएर तपाईहरुले हेरिदिनु होला। र म आज तपाईहरुलाई कसरी ई सेवामा ब्याङ्कबाट पैसा हाल्ने त म त्यसको बारेमा भन्न जाँदैछु। म तपाईहरुलाई ब्याङ्कमा त लगेर देखाउन सक्दिनँ र त्यस कारणले म तपाईहरुलाई यहीँ नै भाउचर ल्याएको छु। मैले एउटा भाउचर मैले पहिला भरिसकेको भाउचर छ साथीहरू, त्यो भाउचरबाट म तपाईहरुलाई देखाउने छु कि कसरी हामीले भर्न सक्छौँ त। हेर्नुहोस् साथीहरू, त्यसको लागि म मेरो ग्यालरीमा मैले फोटो सेभ गरेको छु साथीहरू, देख्न सक्नुहुन्छ। म यसलाई रोटेट गरेर देखाउने छु तपाईहरुलाई साथीहरू। रोटेट रोटेट नो अपोजिट हुन्छ साथीहरू यो, त्यस कारणले हेर्न सक्नुहुन्छ साथीहरू। मैले यो जनता ब्याङ्कमा भरेको छु र यदि तपाईहरु जनता ब्याङ्क अथवा तपाईहरुको ई सेवा मैले घोराइबाट भरेको र यदि तपाईहरुको ई सेवामा पैसा हाल्ने पेएबल छ भनेको छ भने ब्याङ्कवालाले त्यस्तो बेलामा तपाईहरुले हाल्न सक्नुहुन्छ। र एकाउन्ट नम्बर तपाईहरुलाई ब्याङ्कवालाले नै त्यहाँ सोध्नु पर्दछ साथीहरू, त्यहाँहरूले दिने गर्नुहुन्छ। र मेरो नम्बर चाहिँ यहाँ रहेको छ साथीहरू, यसको जनता ब्याङ्कको चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनमा यो नम्बर पनि दिनेछु। एकाउन्ट नम्बर दिएको छ साथीहरू 0010020033960 रहेको छ। यो चाहिँ यो छेकिएको छ साथीहरू र मैले 1000 हालेको थिएँ साथीहरू। र यो तपाईले हालिसकेपछि तपाईहरुलाई म्यासेज दिन्छ र त्यसको लागि तपाईहरुले के गर्नुपर्छ, ब्रान्च कहाँको ब्रान्च हो, तपाईहरुको आइडी खोलेको कहाँबाट हो त्यो हाल्नुपर्छ। एकाउन्ट नम्बर ब्याङ्कले दिएको हुन्छ त्यो राख्नु होला। र एकाउन्ट नेम भनेको छ, खातावालाको नाम भनेको छ, ई सेवा पेएबल भनेर राख्नु होला। र यसमा करेन्स अफ एकाउन्ट भनेपछि यदि तपाईहरु नेपालबाट हो, नेपाली हो भने एनआरबी राख्नुहोस् अथवा विदेशबाट पनि विदेशी करेन्सी राख्नुहोस्। र 1000 मैले 1000 राखेको थिएँ साथीहरू। यसरी 1000 पनि कसरी कुन हो एमाउन्ट, हजारवाला हो कि 500, मैले 500 को दुईटा नोट राखेको थिएँ, देख्न सक्नुहुन्छ साथीहरू। र यसरी के भनेको छ, क्यास डिपोजिट नगद जम्मा गर्ने, त्यसमा टिक लगाउनु होला। र यसमा तपाईहरु चाहिँ नाम लेखेको छ, यसमा नाम नलेखेर तपाईहरुले सिधै नम्बर लेख्दा पनि तपाईहरुले हुन्छ साथीहरू। नाम लेख्दा चाहिँ ब्याङ्कवालाले किन नाम लेखेको भन्छन् र कसैले अब नाम लेख्नुहोस् भन्छन्, तर तपाईले नाम र नम्बर दुवै लेखिदिँदा राम्रै हुन्छ साथीहरू। र मैले त्यसपछि लास्टमा यो भइसकेपछि तपाईहरुलाई म्यासेज आउँछ साथीहरू। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् साथीहरू। म यस्तै यस्तै तपाईहरुलाई विभिन्न किसिमका टेक्निकल जानकारी अथवा तपाईहरुको मनमा लागेको इच्छाहरूको कुराहरूको मैले आन्सर दिने कोसिस गर्दैछु साथीहरू। यो टेक्निकल सम्बन्धी भनौँ नयाँ नयाँ एप्सहरूको आएको हुन्छ र त्यसको बारेमा तपाईहरुलाई रिभ्यू दिन्छु र त्यसमा पनि म तपाईहरुलाई हल्का हल्का भनिदिने गर्छु साथीहरू। र यदि तपाईहरुलाई मन पर्यो भने साथीहरू कृपया सब्स्क्राइब गर्नुहोस्। धन्यवाद। जय नेपाल साथीहरू।